नमस्कार भाइ बहिनीहरू, आज हामी हाम्रो कक्षा 10 को नेपाली विषय अन्तर्गत माउजङ बाबुसाहेबको कोट कथा पढ्छौँ। यस कथा अन्तर्गत आज हामीले चाहिँ माउजङ बाबुसाहेबको कोट कथाको पाठ्यवस्तु छ कथाकारको परिचय र कथासार। कथाकार भवानी भिक्षुद्वारा लेखिएको कविता हो माउजङ बाबुसाहेबको कोट कथा। र सर्वप्रथम हामी कथाकार भवानी भिक्षुको बारेमा छलफल गर्छौँ, चर्चा परिचर्चा गर्छौँ, उनको चाहिँ संक्षिप्त जीवनीको कुरा गर्छौँ भाइ बहिनीहरू। कथाकार भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलीहवा, कपिलवस्तु जिल्लाको सदरमुकाम लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्ला र तौलीहवा कपिलवस्तुको अहिले पनि सदरमुकाम नै हो भाइ बहिनीहरू। त्यहाँ उनको जन्म भएको थियो विक्रम सम्वत 1966 साल जेठ 21 गतेका दिन। वास्तविक नाम भवानी प्रसाद गुप्ता हो, तर साहित्यिक रूपमा उनले आफ्नो नाम भवानी भिक्षु भनेर राखे। वास्तवमा भिक्षु उनको नाम रहनुको पछाडि पनि एउटा चाहिँ घटना, उनको पारिवारिक कुरा भनेर चाहिँ लेखिएको छ, साहित्यकारहरूले लेखेका छन् भाइ बहिनीहरू, समालोचकहरूले अथवा उनले भनेका होलान् कि उनको परिवारमा उनको बुवा आमाका सन्तानहरू जति छोराहरू जन्मिए सबैको चाहिँ मृत्यु भयो र त्यसपछि भिक्षुको झोलीमा बच्चा राख्यो भने अनि त्यसपछि त्यो बाँच्छ भन्ने एउटा चाहिँ मान्यता विश्वास अनुसार उनलाई चाहिँ भिक्षुको झोलीमा बाल्यकालमा राखिएको हुनाले उनको नाम भिक्षु राखिएको हो भनेर भनेको पनि पाइन्छ भाइ बहिनीहरू। यो चाहिँ एउटा चाहिँ विश्वासको कुरो भयो। यसरी चाहिँ उनको नाम भिक्षु रहेको हो। प्रथम प्रकाश कृति उनी कथाकार हुन्, उपन्यासकार हुन् र उनले कविता पनि लेखेका छन्, तर सबैभन्दा चाहिँ बढी उनको चाहिँ एउटा आख्यान, कथा र उपन्यासमा उनको चाहिँ निकै ठुलो प्रसिद्धि उनले प्राप्त गरेका छन्। र उनको प्रथम प्रकाशित कथा मानव शीर्षकको कथा भनेर भनिन्छ। यो मानव शीर्षकको कथा भाइ बहिनीहरू विक्रम सम्वत 1995 सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो। शारदा पत्रिका नेपाली साहित्यको विकासको लागि एउटा उर्वर भूमि मानिन्छ भाइ बहिनीहरू। नेपाली साहित्यका ठुला ठुला साहित्यकारहरूले त्यस समयमा त्यही पत्रिकामा आफ्ना कृतिहरू प्रकाशित गरी साहित्य यात्रा सुरु गरेको इतिहास पाइन्छ। र यो चाहिँ पत्रिकामा 1995 सालमा उनको मानव शीर्षकको कथा प्रकाशित भयो भाइ बहिनीहरू। शिक्षा उनले स्नातक तहसम्मको शिक्षा प्राप्त गरेका हुन्। उनले स्नातक भनेको बीएसम्म विद्याभूषण उनले प्राप्त गरे भनेर भनिन्छ। र उनी चाहिँ विभिन्न एउटा विद्वान व्यक्तित्व, अझ भनिन्छ भवानी भिक्षुलाई 12-13वटा भाषाका उनी ज्ञाता थिए रे। उनी अब चाहिँ उनको चाहिँ मातृभाषा अवधि हो। अवध क्षेत्रमा, त्यो क्षेत्रमा बोलिने अवधि भाषा उनको मातृभाषा हो। अनि त्यसपछि हिन्दी, संस्कृत, बङ्गाली, उर्दू, नेपाली लगायतका 12वटा भाषाका ज्ञाता थिए। 12वटा भाषामा बोल्न सक्ने र लेख्न सक्ने विद्वान व्यक्तित्व थिए भवानी भिक्षु भनेर समालोचकहरूले भनेका छन् भाइ बहिनीहरू। त्यो भएको हुनाले उनी एउटा चाहिँ धेरै भाषा जान्ने, बुझ्ने, पढ्ने र त्यसमा आफ्नो लेख रचना प्रकाशित गर्ने व्यक्तिको रूपमा रहेका छन् भाइ बहिनीहरू। प्रमुख कृतिहरू, उनका प्रमुख कृति अथवा सङ्ग्रहहरू छन् गुणकेशरी कथा सङ्ग्रह हो, त्यसै गरी अर्को मैया साहेब, our, आवन्तर, पाइप नम्बर 2 जस्ता कथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। अरू पनि छन्, यी मुख्य कथा सङ्ग्रहहरू हुन् भाइ बहिनीहरू। अनि उनका उपन्यास पनि छन्। विक्रम सम्वत 1995 सालबाट मानव शीर्षकको कथाबाट साहित्य यात्रा सुरु भनेर भनिएको छ। अब लेख्न त पहिला अन्त पनि लेखे होलान्, तर एउटा सार्वजनिक रूपमा, एउटा चाहिँ पत्र पत्रिकामा प्रकाशित हुने रूपमा, सार्वजनिक रूपमा अरूले पढ्ने गरी उनले चाहिँ लेखेको कविता मानव शीर्षकको कविता हो, के अरे कविता होइन कथा हो भनेर भनिएको छ भाइ बहिनीहरू। र अब उनको कथा लेखनका विशेषताको कुरा गरौँ।
उनका कथा लेखनका विशेषता मनोवैज्ञानिक यथार्थवादी कथाकार भनेर भनिन्छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी कथा लेखनको सुरुवात विश्वेश्वर प्रसाद कोइरालाबाट सुरु भएको भनेर भनिन्छ भाइ बहिनीहरू। विश्वेश्वर प्रसाद कोइराला पनि महान मनोवैज्ञानिक कथाकार हुन्। उनका थुप्रै कृतिहरू प्रकाशित भएका छन्। भाइ बहिनीहरूले चाहिँ पढ्न सक्छौ उनका चाहिँ कथाहरू पनि खोजेर। र नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी कथाकार, मनोविज्ञान एउटा छुट्टै विषय हो, साहित्य अर्को विषय हो। मनोविज्ञानमा आधारित भएर कथा लेख्ने मनोवैज्ञानिक यथार्थ, यथार्थ भनेको बाहिरी संसारको यथार्थ होइन, मान्छेको मनभित्रको कुरा, मान्छेको मानसिकताको कुरा, मान्छेको चिन्तनको कुरा, मान्छेको विचारको कुरा, मान्छेको व्यवहारको कुरालाई आधार बनाएर, मान्छेको व्यक्तित्वलाई आधार बनाएर लेखिने चाहिँ के अरे चाहिँ साहित्य मनोवैज्ञानिक हुन्छ। र नेपाली साहित्यमा कथा लेखनमा यसको सुरुवात विश्वेश्वर प्रसाद कोइरालाले गरे र त्यसको चाहिँ त्यसपछि अनुसरण गर्ने, त्यसलाई अझ चाहिँ विस्तार गर्ने र त्यसमा केन्द्रित भएर लेख्ने काम भवानी भिक्षुले त्यसपछि सुरु गरे र उनको मानव शीर्षकको कथाबाट नै त्यो कुरा देखिन्छ भनेर भनिएको छ भाइ बहिनीहरू। समालोचकहरूले, विद्वानहरूले त्यसरी भनेका छन्। अब विशेषताकै क्रममा यौन तथा बाल मनोविज्ञानमा आधारित मनोविज्ञानका विभिन्न चाहिँ क्षेत्रहरू छन्, विभिन्न क्षेत्र छन्, तिनीहरूलाई आधार बनाएर बाल मनोविज्ञान भनेको बालबालिकाको चिन्तन, विचार, व्यवहार, उनीहरूको सोचाइ के हुन्छ, 1, 2, 3 वर्षका बालबालिकाहरूले कसरी सोच्छन्, कसरी व्यवहार गर्छन्, 5-6 वर्षका बालबालिकाले कसरी व्यवहार गर्छन्, कसरी उनीहरूको संसार कस्तो हुन्छ, उनीहरूको चिन्तन के हुन्छ, व्यवहार के हुन्छ, उनीहरूको बाल संसार के हुन्छ, उनीहरूको सोचाइ के हुन्छ, त्यो कुरालाई आधार गरेर उनले चाहिँ मेरो सानो साथी भन्ने कथा छ, त्यो कथा पढ्यो भने त्यो बाल मनोवैज्ञानिक कथा हो। मेरो सानो साथी कथा, यो चाहिँ 5 वर्ष मुनिको चाहिँ बालकको कथा छ त्यसमा भाइ बहिनीहरू। अनि यौन मनोवैज्ञानिक कथा पनि छ। यौन एउटा चाहिँ मानव जीवनको एउटा व्यवहार हो, यो सम्बन्धी पनि मानवको चाहिँ मनस्थितिमा प्रभाव पार्छ, यसमा आधारित भएर पनि कथा उनले लेख्ने गरेका छन्। र मनोविज्ञानका अरू क्षेत्रहरू पनि छन् भाइ बहिनीहरू, ती अपराध मनोविज्ञान पनि छन्, तर उनले खास गरेर समाज मनोविज्ञान, यौन मनोविज्ञान अनि बाल मनोविज्ञानमा आधारित भएर उनले बढी कथा लेख्ने गरेका छन्। तर उनी मूलत सामाजिक के अरे मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन् भाइ बहिनीहरू। सामाजिक संस्कार, मर्यादा र प्रतिष्ठाबाट ग्रसित मानव मनको चित्रण उनका कथामा पाइन्छ। हाम्रो समाजका संस्कारहरू, मर्यादाहरू, प्रतिष्ठाबाट ग्रसित मानव मनको चित्रण, खास गरेर कुण्ठित मन हुन्छ नि। अब यो भनेको के त भन्दाखेरि चाहिँ हाम्रा सांस्कृतिक मूल्य मान्यताहरू हुन्छन्, मर्यादाहरू हुन्छन्, मान प्रतिष्ठा इज्जतको कुरा छ। कसैले मलाई मान सम्मान गर्यो कि गरेन, कसैले मलाई मान्यो कि मानेन, म ठुलो मान्छे हुँ, मलाई अरूले मान्नुपर्छ, अथवा म कमजोर मान्छे हुँ, सबभन्दा कमजोर मान्छे हुँ, म केही पनि गर्न सक्दैन भन्ने किसिमको मनोविज्ञान भएका पनि मान्छे हुन्छन्। यी मान्छेका विभिन्न व्यक्तित्वहरू हुन्छन्। मान्छेलाई ती व्यक्तित्वमा मान्छेभित्रको उसको चाहिँ मनोविज्ञान, उसको चिन्तन, उसको व्यवहार, उसले आफूले आफूलाई के ठान्छ, उसले आफूलाई अरूसँग कस्तो व्यवहार गर्छ र अरूबाट उसले के अपेक्षा गर्छ, अरूसँग उसले कस्तो व्यवहार गर्छ, यो कुरा भनेको मनोविज्ञानको विषय हो भाइ बहिनीहरू। अब कोही मान्छे घमण्डी छ, कोही मान्छे रिसालु छ, कोही मान्छे जिज्ञासु छ भनेर हामी भन्छौँ नि, हो यिनै कुरा मनोविज्ञानमा अध्ययन गरिन्छ, यिनै कुराको चाहिँ चर्चा मनोविज्ञानमा गरिन्छ भाइ बहिनीहरू। र यो मनोविज्ञानको विषय हो र यो मानिसको चाहिँ मनस्थिति, व्यवहार, उसको चिन्तनको कुरालाई चाहिँ साहित्यमा केलाएर यदि कथा लेखियो भने त्यो मनोवैज्ञानिक कथा हुन्छ र यस किसिमको कथा लेखनको मूल विशेषता उनको मानिन्छ। अनि मानव मनको उच्च अहम र हीन मनोग्रन्थीको चित्रण। मान्छेमा के हुन्छ भने उच्च अहम भनेको मान्छेका चाहिँ यो खास गरेर सिगमन्ड फ्राइड भन्ने एउटा विद्वानले, मनोवैज्ञानिकले प्रतिपादन गरेको सिद्धान्त हो भाइ बहिनीहरू, तिमीहरूले पछि पढ्न सक्छौ। र यसका मानव मनको खास गरेर चाहिँ विभिन्न अवस्थाहरू छन्। मानिसका मनका विभिन्न अवस्थाहरूमध्ये उच्च अहम भनेको म सबभन्दा ठुलो हुँ, म सबभन्दा विद्वान हुँ, अरूले सबैले मानुन्, म सबैभन्दा धनी हुन सकौँ, म सबैभन्दा बढी जान्ने हुन सकौँ, सबैले मलाई मान गरून्, इज्जत गरून्, म ठुलो मान्छे हुँ अथवा मलाई सबैले त्यसरी मानुन् भन्ने किसिमको भावना हो भने उच्च अहम।
उच्च अहम धेरै भयो भने मान्छे घमण्डी बन्छ, उदण्ड बन्छ, मान्छे चाहिँ अलिकति बढी रभाविलो बन्न खोज्छ, सबैले मलाई मान गरून्, इज्जत गरून् भन्ने चाहन्छ भाइ बहिनीहरू। हीन मनोग्रन्थि भयो भने यो पनि एउटा के भने म सबभन्दा कमजोर मान्छे, म नजान्ने मान्छे, म सबैभन्दा कमजोर मान्छे हुँ भन्ने किसिमको मनोभावना राख्छन् भाइ बहिनीहरू। कक्षामा पनि हामी देख्छौँ नि, कोही भाइ बहिनीहरूलाई के छ भने मलाई त सबै कुरा आउँछ, मैले सब जान्दछु भन्ने छ। कसैले जान्यो भने यो मभन्दा बढी जान्ने भयो, किन भयो भने ईर्ष्या गर्ने हुन्छन्। हो, यो उच्च अहम उसमा छ, यति धेरै उच्च अहम पनि हुनु हुँदैन भाइ बहिनीहरू। र अर्को हीन छ, म सबभन्दा कमजोर हुँ, म सबभन्दा नजान्ने हुँ, मलाई त कहाँ आउँछ र, उहाँ सरले प्रश्न नै सोध्नु भएको छैन, होइन सर मलाई त आउँदैन भनेर पहिल्यै भन्नु, यो हीन मनोभावना। तर यी दुईटै कुराबाट जोगिनुपर्छ हामी। धेरै उच्च अहम पनि हुनुहुन्न, अलिकति आफूप्रति गौरव, आफूप्रति विश्वास, आफ्नो बुद्धि लगाउने, कुनै प्रश्नको उत्तर लेख्दाखेरि पनि म अरूको सार्दैन, यति त मैले पनि जानेको छु नि, लेख्न सक्छु नि भनेर गौरव गर्नु एउटा चाहिँ उच्च भावना, मनोबल हो। त्यो उच्च अहमै त भन्न मिलेन, तर के अरे उच्च गौरव, आफूप्रति गौरव, आफूप्रतिको विश्वास हो भाइ बहिनीहरू। हीन मनोग्रन्थि भनेको कस्तो भने म केही पनि जान्दैन भन्ने होइन, केही पनि जान्दैन भन्ने पनि होइन, म सबै कुरा मैले जानेको छु भन्ने पनि हुँदैन। त्यो भएको हुनाले मैले सबै जानेको छु भन्यो भने पनि हाम्रो बिग्रिन्छ, पढाइ लेखाइ बिग्रिन्छ, घमण्डी बन्छौँ हामी, जानेको केही छैन मै ठुलो हुँ भन्ने हुन्छ, त्यो कुराको शिकार हुन्छ, त्यो पनि एक किसिमको रोग बन्छ, मनोरोग बन्छ भाइ बहिनीहरू। मैले केही जानेको छैन, हरेक कुरासँग डराउने, हरेक कुरासँग तर्सिने, मलाई केही थाहा छैन, मैले केही जानेको छैन, म यो गर्न सक्दैन, त्यो गर्न सक्दैन भनेर आफूलाई कमजोर बनाउनु पनि यो पनि एउटा रोग हो भाइ बहिनीहरू। त्यो भएको हुनाले मान्छे चाहिँ के हुनुपर्छ त भन्दाखेरि आफूप्रति गौरव पनि गर्ने र आफ्ना कमी कमजोरी पनि थाहा पाउने र आफूले चाहिँ जानेको कुरालाई अगाडि बढाउने, नजानेको कुरा सिक्न खोज्ने, यस्तो हुनुपर्छ भाइ बहिनीहरू। हो, यो कथामा पनि यस्तै किसिमका कुराहरू छन् भाइ बहिनीहरू। उच्च अहम पनि को कुरा छ, हीन बोधको भावना पनि छ। यो कुरा चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्छ। मैले यो कथामा व्यक्त छ। खास गरेर उनका कथाहरू अलिकति आञ्चलिक परिवेशका हुन्छन् अथवा क्षेत्रीय किसिमका हुन्छन्। क्षेत्रीय किसिमको त्यही क्षेत्रको त्यहीँकै जनजीवन, उनका कथाहरू पश्चिम तराईको जनजीवनको चित्रण हुन्छ। अब मान्छे जहाँ हुर्क्यो, जुन बढ्यो, जुन समाजमा चाहिँ अगाडि बढ्यो भाइ बहिनीहरू, त्यही समाजको कुरा आउँछ कि अब चाहिँ तराईको मान्छेले हिमालको चाहिँ परिवेश जनजीवनको कुरा त लेख्न गाह्रो हुन्छ नि। त्यो भएको हुनाले उनी त्यहीँ हुर्के, त्यहीँ बढे। त्यो भएको हुनाले त्यहाँको चाहिँ अलिकति अवधि भाषा, नेपाली भाषामा लेखे पनि अवधि भाषाका शब्द प्रयोग गर्छन्। त्यहाँको चाहिँ लवाए खवाए जीवनशैली, सामाजिक जीवनको उनका कथामा चित्रण पाइन्छ। त्यो भएको हुनाले पश्चिम तराई खास गरेर चाहिँ लुम्बिनी अञ्चल वरपरको चाहिँ जनजीवन उनका कथामा पाइन्छ। र यो कथा त खास गरेर परिवेश प्रधान कथा को केही कुराहरू छ यसमा, खास गरेर व्यक्तित्व प्रधान कथा नै हो यो परिवेश, तर पनि खास गरेर नेपालगञ्जको जनजीवन यस कथामा छ भाइ बहिनीहरू, पश्चिम तराई नेपालगञ्जको। अब भवानी भिक्षुको मृत्यु विक्रम सम्वत 2038 साल वैशाख 4 गते भयो भाइ बहिनीहरू। यसरी चाहिँ जन्मेपछि मान्छे मर्न त मर्छन्, तर पनि उनले गरेका काम महत्त्वपूर्ण कामले मान्छे चाहिँ जीवित रहन्छन्, अमर बन्छन्। भवानी भिक्षुले पनि विक्रम सम्वत 1966 सालमा जन्मेर 2038 सालमा मृत्युवरण गरेर गए पनि उनले कहिल्यै पनि यो चाहिँ नेपाली साहित्यबाट चाहिँ नाम नमेटिने गरी, अमर रहने गरी उनले चाहिँ आफ्नो योगदान दिएका छन्, साहित्यिक योगदान दिएका छन्, उनको नाम अमर भएको छ भाइ बहिनीहरू। अब हामी उनको चाहिँ संक्षिप्त यो चर्चा गरिसकेपछि अब हामी माउजङ बाबुसाहेबको कोट कथाको सार, सार भनेको निचोड कुरा, मूलभूत कुरा, यो कथाको चाहिँ विषयवस्तु के हो, यो कथामा चाहिँ व्यक्त पात्रहरू के छ, यो सम्बन्धी मोटामोटी कुरा हामी चाहिँ आज पढ्छौँ भाइ बहिनीहरू। यसपछिका कक्षामा हामी के गर्नेछौँ त भन्दाखेरि त्यो कथाभित्र सस्वर वाचन र त्यो भित्रका अनुच्छेदभित्रको चाहिँ शब्दको अर्थ मसिनो रूपमा भित्र चाहिँ हामी छलफल गर्नेछौँ भने आज समग्रमा यो कथा के विषयमा लेखिएको छ, यो कथामा कुन कुन पात्रहरू छन्, ती पात्रहरूको भूमिका के छ, यो कथाका घटनाक्रमहरू के हुन् भन्ने एउटा चाहिँ मोटामोटी कुरा गर्छौँ। र यसपछि हामीले त्यसपछिका कक्षाभित्रका कुराहरू, त्यो अनुच्छेदभित्रका कुराहरू, भाषाका कुराहरू, त्यो भित्रका शब्दका अर्थहरू बुझ्न हामीलाई सजिलो हुन्छ भाइ बहिनीहरू। त्यो भएको हुनाले आज हामीले कथाकार भवानी भिक्षुको चर्चा त गरिसक्यौँ। अब यसपछि उनको चाहिँ माउजङ बाबुसाहेबको कोट कथाको सार। माउजङ बाबुसाहेब राणाकालीन समयका नेपालगञ्जका वृत्तावाल राणा हुन् भनेर भनिएको छ भाइ बहिनीहरू। सबभन्दा पहिला माउजङ बाबुसाहेब यस कथाका मुख्य पात्र हुन्। माउजङ बाबुसाहेब राणाकालीन समयका नेपालगञ्जका वृत्तावाल। नेपालगञ्ज भनेको पश्चिम तराई, पश्चिम तराई अहिले मध्यपश्चिमाञ्चल भनिन्थ्यो भाइ बहिनीहरू। अहिले चाहिँ अब कति नम्बर प्रदेशमा पर्छ यो? अब भाइ बहिनीहरूले भर्खर चुनाव पनि भएको छ, रेडियो टेलिभिजन पनि सुन्यो होला होइन। त्यसमा चाहिँ नेपालगञ्ज अहिले कति नम्बर प्रदेशमा पर्छ भन्दाखेरि चाहिँ यो अहिले चाहिँ 5 नम्बर प्रदेशमा पर्छ भाइ बहिनीहरू, 5 नम्बर प्रदेशमा पर्छ। त्यतिखेर पनि नेपालगञ्ज भनेको एउटा पुरानो बस्ती, पुरानो सहर मानिन्छ। र राणा शासनको बेलाको कुरा हो। राणा शासनको बेलामा वृत्तावाल भनेपछि के थियो, राजाबाट अथवा श्रीतीन महाराज राणाहरूबाट त्यहाँको जग्गा जमिन ठुलो रूपमा चाहिँ प्राप्त गरेका। वृत्तावाल भनेको उनको जग्गा जमिनमा अरू धेरै रैतीहरू बसेका, त्यसका मालिक भएर एउटा ठुलो जमिनदार भएर बसेका मान्छे, उनको आफ्नै एउटा राजसी ठाँट बाट शान श्रीतीन महाराजहरूको जस्तै एउटा उच्च कुलीन घराना चाहिँ वर्गका थिए। उनको त्यो किसिमको चाहिँ परिचय दिएको छ भाइ बहिनीहरू। उनको वास्तविक नाम हुमायूँ जङ्गबहादुर राणा हो। हुमायूँ जङ्गबहादुर राणा उनको चाहिँ वास्तविक नाम हो। तर त्यहाँ चाहिँ बोलाउने नाम, अरूले बुझ्ने नाम चाहिँ माउजङ बाबुसाहेब हो। माउजङ बाबुसाहेब सर्वसाधारण लागि भयत्रस्त नाम हो। एकदम उनको नाम सुन्ने बित्तिकै मान्छे थर्कमान हुन्थे। उनको चाहिँ व्यक्तित्व एकदम कडा खालको, निरङ्कुश खालका, अलिक घमण्डी खालका, अलिकति रवाफी स्वभाव भएका व्यक्तिको रूपमा उनलाई लिइन्छ भाइ बहिनीहरू। अब राणा शासन चाहिँ अत्यन्त घमण्ड, राणा शासन कडा थियो, निरङ्कुश थियो, सर्वसाधारण मान्छेहरू डराउनु पर्ने अवस्था थियो। हो त्यस्तै गरेर चाहिँ माउजङ बाबुसाहेब पनि अत्यन्त उदण्ड, जे पनि गर्ने जे पनि भन्ने, उनलाई चाहिँ कसैले रोकटोक गर्न नसक्ने, घमण्डी, अघि मैले भने नि उच्च अहम भएको मान्छे। उच्च अहम धेरै भएपछि मान्छे घमण्डी हुन्छ। मै ठुलो, मै जान्ने, सबैले मलाई जान्ने भन्नुपर्छ, मलाई कमजोर कसैले भन्यो भने म सहन्न भन्ने खालको मान्छे घमण्डी हो। त्यो उच्च अहमबाट ग्रसित हो भाइ बहिनीहरू। एकदम उच्च अहम हुनु भनेको पनि रोगी बन्नु हो, मनोरोगी बन्नु हो। त्यसले मान्छेको व्यक्तित्व खराब बनाउँछ भाइ बहिनीहरू। अनि हीन मनोग्रन्थि, हीन मनोभावना हुनु पनि मान्छे रोगी हुनुभयो। त्यो भएको हुनाले यो मनोवैज्ञानिक कथा हो, मान्छेको व्यक्तित्व ठिक्क बिचमा हुनुपर्छ भन्ने कुरा यसले चाहिँ दिन्छ भाइ बहिनीहरू। अनि उनी अत्यन्त क्रोधी व्यक्तिको रूपमा पनि छन्। उनको भनेको जस्तो भयो भने उनी रिसाइहाल्ने, उनको रिसको अगाडि सारा मान्छे त्रसित हुने। त्यो भएको हुनाले त्यतिखेरका सर्वसाधारण उनका रैतीहरू, त्यो वरपरका मान्छेहरू उनको चाहिँ माउजङ बाबुसाहेब भनेपछि त्यो एउटा आतङ्क र डरको नामको रूपमा लिने गरेका थिए भाइ बहिनीहरू। अब राणा शासन चाहिँ अत्यन्त उदण्ड र रभाफिला, घमण्डी, क्रोधी त हामीले भनिसक्यौँ। अनि बाबुसाहेबको मास रङको बेन्सनको लामो ओभरकोटलाई राणा शासनको प्रतीक मान्थ्यो। उनले लगाउने एउटा कोट छ भाइ बहिनीहरू। त्यो कोट भनेको मास रङको, मासको जस्तो रङ। मास भनेको तिउन खाने मास हुन्छ नि, कस्तो हुन्छ, कालो कालो अलिअलि धर्का भएको हुन्छ नि, हो त्यस्तो रङको चाहिँ कोट। र त्यो कोट चाहिँ एउटा ओभरकोटको लामो खालको चाहिँ कोट उनले लगाउँथे। र त्यो कोट चाहिँ राणा शासनको प्रतीक जस्तो उनलाई त्यो कोट लगाएको त्यो देख्ने बित्तिकै मान्छे त्रसित हुन्थे। र त्यो कोट एउटा राणा शासनको प्रतीक थियो। राणा शासन जस्तै एउटा कडा एउटा चाहिँ प्रतीक भनेको एउटा चिन्ह हो। राणा शासन र त्यो कोट लगाएको माउजङ बाबुसाहेब उस्तै थियो भन्ने देखाउन खोजेको हो भाइ बहिनीहरू। उक्त कोट बाबुसाहेबलाई पकजबाट उपहार स्वरूप प्राप्त भयो। पकज भनेको पश्चिम कमान्डिङ जर्नेल भनेर भनिन्छ भाइ बहिनीहरू। पश्चिम कमान्डिङ जर्नेल भनेको त्यो पश्चिम क्षेत्रको राणाकालमा कमान्डिङ गर्ने जर्नेल भनेको सेनाको उच्च पदस्थ व्यक्ति, ती पनि राणा साहेबहरू नै हुन्थे। अनि उनीबाट उनलाई चाहिँ त्यहाँको वृत्तावाल भएको, त्यहाँको चाहिँ मान्छे भएको हुनाले ल यो उपहार स्वरूप तिमीलाई कोट भनेर चाहिँ बक्स भएको थियो। त्यो कोट प्राप्त भएको हुनाले उनलाई बढी फुर्ती पनि थियो। मलाई पश्चिम कमान्डिङ जर्नेलबाट प्राप्त भएको यो कोट हो भन्ने खालको चाहिँ उनको रवाफ थियो। उनले त्यो कोट धेरै वर्ष चाहिँ लगाएका थिए राणा शासनको समयमा। कोट पुरानो तथा विरूप भए पनि सर्वसाधारण लागि आतङ्कको प्रतीक हो। धेरै वर्ष लगाएको पुरानो विरूप, धुलै धुलो मैलो एकदम त्यस्तो खालको कोट थियो, तर पनि सर्वसाधारण मान्छे त्यो कोट लगाएका माउजङ बाबु साहेब देखेपछि थर्कमान हुन्थ्यो। कोट मात्रै देख्दाखेरि पनि त्यस्तो किसिमको आतङ्क, डर, त्रास थियो भाइ बहिनीहरू। प्रजातन्त्रपछि माउजङ बाबु साहेबको व्यक्तित्व मुरमुरिएको, प्रजातन्त्र देशबाट राणा शासनको अन्त्य भयो, प्रजातन्त्र प्राप्त भयो। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो भाइ बहिनीहरू। यसका लागि चाहिँ विभिन्न राजनीतिक पार्टीहरू, तत्कालीन नेपाली काङ्ग्रेस र अरू पार्टीहरू, अरू सर्वसाधारण मान्छेहरूले माग गरे, आन्दोलन गरे। त्यो त भाइ बहिनीहरूले चाहिँ सामाजिक विषयमा पनि पढिसकेका छौँ। हो, देशमा प्रजातन्त्र आएपछि अलि उनको व्यक्तित्व मुरिमुरियो। व्यक्तित्व भनेको मान्छेको स्वभाव, मान्छेको चिन्तन, मान्छेको विचार हो। एउटा समग्र कुरा व्यक्तित्व हो। लवाई खवाई, बोली चाली, हिँडाइ, स्वभाव, यो सबै कुराको जोड मेलजुल के हुन्छ मान्छेको व्यक्तित्व। अङ्ग्रेजीमा पर्सनालिटी भनिन्छ नि, हो यही पर्सनालिटी व्यक्तित्व। अब मुरमुरिएको थियो भनेको अलि रिसाएको, भित्रैदेखि रिस उठेको, किनभने उनी राणा पक्षपाती थिए, राणा शासन जस्तै क्रूर थिए, निरङ्कुश थिए। अब राणा शासनको अन्त्य भएपछि उनलाई चाहिँ अब के हुने हो, कसो हुने हो भन्ने अलिकति डर, हाम्रो भनेको मान्ने हो कि मान्ने होइन, यी मान्छेहरूले हाम्रो कुरा चल्छ कि चल्दैन, हामीलाई यो दुनियाँ रैतीले टेर्छ कि टेर्दैन भन्ने खालको चाहिँ उनलाई चाहिँ त्यो आशंका पनि थियो, शङ्का पनि थियो, एक भित्रभित्रै डर पनि थियो, भित्रभित्रै रिस पनि उठिरहेको थियो। त्यस्तो किसिमको अवस्था भयो। कोटलाई पनि मैलो, पुरानो र धमिलो भनेर उपहास गर्न खोजेको अनुभूति। मानिसहरूले त्यस्तो कोट लगाउने, मैलो लगाउने, यसो मान्छेलाई देखे पनि मान्छे खासखुस गरेर हाँसेको, उनलाई गिज्याएको, उनलाई जिस्काएको जस्तो उनलाई अनुभूति हुने। अनि आफ्नै कोट देख्दा पनि उनलाई यो कोट काम नलाग्ने भयो कि, यो मैलो भयो कि, यो कोट त्यति राम्रो भएन कि, अब अरूले के भनिरहेका होलान्, भित्रैदेखि चाहिँ आफ्नो कोटप्रति पनि उनलाई चाहिँ त्यो एक किसिमको चाहिँ अलि राम्रो छैन कि, अलि मान्छेले यसो खिल्ली उडायो कि भन्ने उनीहरूलाई लागिरहेको थियो। वास्तवमा यो कोटको मैले अघि भने राणा शासनको प्रतीक भनेको थिएँ। राणा शासन गइसकेपछि राणा शासनलाई त्यसरी मान्छेले खिल्ली उडाइरहेका पनि थिए, राणा शासनलाई गाली पनि गरिरहेका थिए, राणा शासन खराब थियो भनिरहेका थिए। किनभने अहिले भइरहेको शासन व्यवस्थाको गुणगान गाउँछन्, अगाडि जे थियो त्यसको विरोध गर्छन् र त्यो वास्तवमा नराम्रै भएर हटेको पनि थियो भाइ बहिनीहरू। त्यो भएको हुनाले उनलाई पनि त्यो आफ्नो कोट चाहिँ मैलो भएको, पुरानो भएको, धमिलो भएको र अरूले उपहास गरेको, उपहास भनेको हाँसो गरेको, ठट्टा मजाक गरेको जस्तो उनलाई चाहिँ अनुभूति हुन थालेको र मान्छेले खासखुस कुराकानी गरेको पनि उनको कानमा पर्यो, उनले सुनेका थिए भन्ने कुरा गरिन्छ भाइ बहिनीहरू। त्यही कोट विगतमा पकजबाट बक्सिस प्राप्त भएको भन्ने रफाफ थियो, तर आज उपहासको विषय भएको बाबु साहेबले अनुभूति गरे। समय समयको कुरा रहेछ। त्यही कोट हिजो हो, त्यत्रो कोट प्राप्त गर्ने माउजङ बाबुसाहेब त सानो कुरा हो र पकजबाट, पकज अघि भनिसक्यो, पश्चिम कमान्डिङ जर्नलबाट प्राप्त भएको कोट, त्यो कोटले गर्दा चाहिँ सामान्य मान्छे हो र त्यत्रो चाहिँ पकजबाट उपहार पाएको व्यक्ति, उहाँ त चाहिँ राणा शासनको साक्षात प्रतिनिधि नै हो नि भनेर मान्छे त्रसित हुन्थ्यो, रफार थियो। थाहा छ यो कोट मेरो चाहिँ पकज साहबबाट चाहिँ बक्सिएको हो भनेपछि मान्छे थर्कमान हुन्थे, ओ एकदम त्रसित हुन्थ्यो भने आज अर्का लगाएको चाहिँ पकजले दिएको कोट त हो नि, त्यसको आफ्नो कोट हो र त्यही पनि मैलो धुस्रो कस्तो छ भनेर मान्छेले उपहास गरेको उनलाई अनुभूति भयो। धेरै मान्छेले नजिक आएर भनेका उनले सुनेनन्, तर खासखुस गरेको यसो भन्दैछन् भन्ने कुरा सुनेको र आफूलाई त्यो अनुभूति भएको कुरा हो। भाइ बहिनीहरू, यहाँ के छ त भन्दाखेरि हामीले अघि भन्यौँ नि, उच्च अहम र यो चाहिँ मानिसमा हुने हीन मनोभावना भनेको थिएँ नि मैले, हो यो कुरा देखिँदैछ। बाबु साहेबमा पहिला उच्च अहमको भावना थियो, उनी घमण्डी क्रूर थिए। अब बिस्तारै चाहिँ उनमा हीन मनोभावना पनि बढ्दैछ। अरूलाई शङ्का गर्दैछन्, अरूले मलाई यसो भने होलान्, म कमजोर भएँ कि, मलाई अरूले मान्दैनन् कि, मेरो कोट राम्रो छैन कि, छ्या यस्तो कोट पनि के लगाएको होला भनेर भनेका होलान् कि भन्ने उनलाई चाहिँ डर भइरहेको छ भाइ बहिनीहरू। र एकातिर हिजोको त्यो रबाब र प्रतिष्ठा जोगिँदैन भन्ने डर छ भने आज चाहिँ अर्कोतिर कमजोर भइन्छ कि, कमजोर पो छु कि, अरूले मलाई खिल्ली पो उडाइरहेका छन् कि भन्ने किसिमको हीन मनोभावनाले पनि काम गरिरहेको छ। यी दुईटै कुराको शिकार बनिरहेको कुरा यसमा चाहिँ देखाइएको छ भाइ बहिनीहरू।
पुरानो भन्दैमा उपहासको विषय बन्नु बाबु साहेबका लागि अनौठो विषय भएको। संसारमा के मान्छे पुरानो उनले त्यहाँ भनेका छन्, मान्छे पनि बुढो हुन्छ, के बुढो मान्छे भयो भन्दैमा त्यसको जिन्दगी सिद्धिएको हो त? बुढो भन्दैमा काम नलाग्ने हुन्छ त? बुढाका पनि अनुभव हुन्छ। के पुरानो चिज भन्दैमा हरेक मिलाउनु पर्ने, काम नलाग्नु पर्ने चिज हुन्छ त? पुरानो चिजको पनि महत्त्व हुन्छ नि, नयाँ चिजको मात्र होइन, पुरानोको पनि महत्त्व हुन्छ। तर मान्छेले पुरानो भनेपछि उपहास गरेको, मेरो कोट पुरानो भन्दैमा यस्तो उपहास गर्नुपर्ने त छैन, यस्तो राम्रो डिजाइनको कोट अहिले बन्दैन, यस्तो किसिमको राजसी ठाँटमाटको कोट अहिले कहीँ पनि पाइँदैन। यो कुरालाई नसम्झेर मान्छेले पुरानो मात्रै भनेर किन यस्तो चाहिँ उपहास गरेका होलान् भन्ने कुरा उनलाई अनौठो लागिरहेको छ भाइ बहिनीहरू। यस प्रकारको कोटको बेलायत र हिन्दुस्तानमा समेत महत्त्व नभएको भाइ बहिनीहरू, यस्तो कोट भनेको यो के हो भने जहानिया शासन, राजतन्त्र वा जहानिया शासनको एउटा प्रतीकको रूपमा पनि यो कोट भनिएको। मैले राणा शासनको प्रतीक भने एउटा जहानिया राणा शासन, जहानिया शासन पद्धतिको प्रतीकको रूपमा पनि यो कोटलाई लिएको छ। किनभने बेलायतमा पनि चाहिँ अब त्यतिखेर चाहिँ राजाको भन्दा पनि निर्वाचित चाहिँ प्रधानमन्त्रीको बोलवाला भएको थियो। त्यहाँका चाहिँ राजाको त्यति चाहिँ राजा भए पनि प्रधानमन्त्रीले भनेको मानेर चाहिँ त्यसरी शासन गर्नुपर्ने थियो। बेलायतमा प्रजातन्त्र आइसकेको थियो। हिन्दुस्तान भनेको भारतमा पनि विभिन्न राजाहरू थिए, त्यहाँ पनि राजतन्त्र हटेर त्यो एउटै चाहिँ देश अङ्ग्रेजले लिएर त्यहाँ चाहिँ राजा रजौटाहरू उन्मूलन भएका थिए। त्यस प्रकारको राजा चाहिँ ठाँटपाट त्यस्तो खालको चाहिँ कोट सान र ठुलो बडा एउटा चाहिँ राजा महाराजाहरूको जस्तो चाहिँ इज्जत सम्मान त्यहाँ पनि थिएन भन्न खोजेको हो भाइ बहिनीहरू। काठमाडौँमा पनि अब यसको प्रभाव नहुने आशंका। अब काठमाडौँ भनेको नेपालमा पनि यस किसिमको चाहिँ कोट लगाउने मान्छेको इज्जत मान सम्मान रफाप, त्यो कोट लगाउने ठुलो राजा महाराजा भाइ भारदार, ठुलो ठालु, ठुलो जमिनदार वृत्तावाल हो, त्यो महान मान्छे हो भन्ने जो किसिमको चाहिँ पहिलाको सोचाइ विचार थियो, अब त्यो हुँदैन कि अब यस्ता कोट लगाउने मान्छेलाई उपहासै पो गर्छन् कि, अब यस्ता कोट लगाउनु कुनै चाहिँ राम्रो होइन कि भन्ने किसिमको चाहिँ आउँछ कि भन्ने आशंका शङ्का पनि उनको मनमा आइरहेको थियो भाइ बहिनीहरू। निरङ्कुश जहानिया शासनको सम्झना, अब राणा शासन हुँदा कस्तो इज्जत थियो, कस्तो मान थियो, कस्तो थालमा खाइन्थ्यो, कस्ता कस्ता सुन चाँदीका चाहिँ थाल प्लेटहरू, अनि त्यस्तै किसिमको सजी सजाव, त्यस्तै किसिमको चाहिँ विभिन्न किसिमका कोटहरू, विभिन्न किसिमका पहिरन लगाएका ठुला बडा मान्छेहरू, त्यस्ता चाहिँ समारोहमा जाँदाखेरि चाहिँ राजसी वस्तु र जीवनशैलीको स्मरण उनले गरे, त्यो सम्झिए। हिजो त्यो थियो, अब त्यो रहँदैन कि, अब मान्छेहरू अर्कै तरिकाले गइरहेका छन्, अब मान्छेहरूले महत्त्व दिने कुरा अर्कै भइरहेको छ, हिजोको त्यो कुरालाई उपहास गरिरहेका छन्, हिजोको त्यो कुरालाई एउटा चाहिँ मान्छेले महत्त्व दिइरहेका छैनन् भन्ने कुरा यसरी देखाएको छ भने उनको मनमा त्यो आएको कुरा, उनको मनमा त्यो कुरा आइरहेको छ, त्यो कुरा सम्झिरहेका छन्। विगतमा त्यो कोट लगाएर समारोहमा जाँदाको शान र सम्झना छ, आहा मान्छेले कस्तो बाफ्रे बाफ यस्तो कोट लगाउने, यस्तो व्यक्तित्व, यस्तो महान भन्थे। तर आज मान्छे त्यो भन्दैन, मलाई चाहिँ उपहासको दृष्टिले हेर्छन्, सायद कोट मैलो भयो भन्छन्, धुलो भयो भन्छन्, अथवा के भन्छन्, अर्काले दिएको कोट लगाएको त हो नि भन्ने पो भन्छन् कि भन्ने कुरा उनको मनमा लागिरहेको छ भाइ बहिनीहरू। कोटको इख गरेर पनि कसै कसैले खिल्ली उडाएको खोजेको अनुभूति हो कि भन्ने, आफूले लगाउन सक्दैन, अर्काले लगाएको कोटको चाहिँ इख गरेको भनेको रिस गरेर होइन खिल्ली उडाएको मजाक गरेको हो कि भन्ने पनि उनलाई लागिरहेको छ भाइ बहिनीहरू। गृहमन्त्रीको दौडाको स्वागत गर्ने समितिको माउजङ बाबुसाहेबलाई बोलाउँदा कोटलाई ब्रस गरी दुरुस्त पार्ने प्रयास गरेका। अब नेपालगञ्जमा प्रजातन्त्र आइसकेपछि गृहमन्त्रीको दौडा भनेको विभिन्न देशमा जाने, ठाउँमा भेटघाट गर्ने, समारोह गर्ने, मान्छेहरूसँग आफ्ना कुरा राख्ने क्रममा गृहमन्त्री, त्यतिखेर प्रजातन्त्र आइसकेपछि गृहमन्त्री त विश्वेश्वर प्रसाद कोइरालै थिए। अब उनी त्यहाँ आउने भएपछि एउटा उनको स्वागतका लागि एउटा नेपालगञ्जमा स्वागत समारोह समिति बन्यो। अनि त्यो समितिमा त्यतिखेरका बडा हाकिम साहेबले त्यहाँका जान्ने बुझ्ने ठालु भलादमी वृत्तावाल भनिएका चाहिँ बाबु साहेबलाई पनि, माउजङ बाबु साहेबलाई पनि बोलाए, त्यो समितिमा राखे। त्यो समितिको बैठकमा जानका लागि उनी बडा हाकिमले बोलाए। बडा हाकिमले बोलाउँदाखेरि अब त्यो कोटलाई चिटिक्क पारेर अलि राम्रो पारेर अलिकति जानुपर्छ, अनि मान सम्मान इज्जत अलि हुन्छ भनेर उनले गुरुद्दिन कालीगढलाई कोटमा स्त्री गर्न लगाएर मात्र बडा हाकिमले भेटेका थिए। गुरुद्दिन भनेको त्यहाँको चाहिँ कोट सिलाउने, कोट चाहिँ ड्राई क्लिनिङ गर्ने, रफू गर्ने एउटा चाहिँ सूचीकार भनौँ भाइ बहिनीहरू, त्यो व्यक्तिको नाम गुरुद्दिन व्यक्तिको नाम हो। गर्दनमा भएको मैलो र खुम्चिएको कोटले उनलाई हीनता बोध भएको, त्यति प्रेस लगाएर चिटिक्क कोट बनाएर जाँदा पनि कता कता उनलाई चाहिँ के लाग्यो भने कोटको चाहिँ कलरमा पछाडितिर यसो चाहिँ अलिकति मैलो भएको, त्यहाँ बस्दाखेरि बडा हाकिमले त्यतैतिर हेरेको, अलिकति असजिलो भयो जस्तो, अलिकति हामीलाई राम्रो लुगा छैन, अलिकति केही छ भने हामीलाई अलिक अरूले के भन्यो होला, कसो भन्यो होला भन्ने अलि लाज लाग्ने, अलि अप्ठ्यारो भयो जस्तो, अलिकति आफूलाई असजिलो भयो जस्तो हुन्छ नि, हो त्यस्तो चाहिँ के अरे हीनताबोध त्यहाँ भएको बडा हाकिमको अगाडि चाहिँ भएको उनलाई चाहिँ महसुस भयो। बडा हाकिमबाट बिदा भएर निस्कन लाग्दा मानिसको हाँसो सुन्दा आफूलाई गिज्याएको अनुभूति भयो। मान्छेले कसरी गिज्यायो, के के भने, तल आफू झर्सी माथि ह ह गरेर हाँसेका छन्। त्यसरी हाँस्दाखेरि कहीँ यो मलाई चाहिँ यस्तो चाहिँ माउजङ बाबु साहेब यस्तो खालको चाहिँ मान्छे रहेछ, यस्तो खालको लाउँदो रहेछ, यस्तो कच्चा कुच्चु मैलो परेको जन्मै धुलै धुलो भएको चाहिँ कोट लगाएर आउने मान्छे रहेछ भन्यो होलान् भन्ने उनले आशंका गरे। भाइ बहिनीहरू, शङ्काकै कुरा हो। मन्त्रीको दौडा आउनुभन्दा अगाडि नै कोटलाई लखनऊमा लगेर ड्राई क्लिनिङ गरी रफू गरी कोट दुरुस्त पार्ने काम गरे। आफै चाहिँ लखनऊ गएर, लखनऊ भनेको त्यहाँ के अरे चाहिँ भारतको एउटा ठुलो सहर, नेपालगञ्जबाट धेरै टाढा पर्दैन, नजिकै पर्छ। त्यहाँ गएर उनले चाहिँ त्यसलाई एकदम ड्राई क्लिनिङ भनेर सफा गर्न लगाए, प्रेस गर्न लगाए, च्यातिएको ठाउँमा चाहिँ रफू गरे। रफू गरे भनेको च्यातिएको ठाउँमा अझ राम्रो चाहिँ त्यसलाई सिउनु, अझ राम्रो पार्ने काम हो भाइ बहिनीहरू, त्यो गर्ने काम गरे। कोटलाई ड्राई क्लिनिङ वास गरेपछि बाबु साहेबको व्यक्तित्वमा परिवर्तन आयो। त्यसपछि कोट चाहिँ सफा अलिकति गरेपछि उनको चाहिँ पहिलाको भन्दा व्यक्तित्व भन्यो आनी बानी स्वभाव विचारमा परिवर्तन आयो भनेको छ भाइ बहिनीहरू। क्रोधी उदण्ड स्वभावका बाबु साहेबमा शान्त स्वभाव देखा पर्यो। अब उनलाई चाहिँ त्यो पुरानो कोटको जस्तो चाहिँ भएर अब शान्त, कसैले केही भन्दा पनि अब नरिसाउने, अब रिस नउठ्ने, म ठुलो मान्छे हुँ भन्ने कुरा पनि छैन। मन्त्रीसँगै मञ्चमा बसेका बाबु साहेब शान्त विनम्र तरिकाले कुरा गरे। अब गृहमन्त्रीसँग एउटै मञ्चमा बसे, राम्रोसँग कुरा गरे। अब कसैले केही भन्ला भन्ने पनि भएन, आफ्नो कोट पनि ठिक छ। उनलाई चाहिँ त्यस्तो किसिमको हीन मनोभावना अथवा उच्च अहम नभएर एउटा शान्त भाव उनमा आयो। किलामा झुन्ड्याएको कोट च्यात्दा पनि बाबु साहेबलाई शान्त तरिकाले बसिरह्यो। अब त्यहाँबाट फर्केर आएर किलामा कोट टाँगे, त्यहाँ च्यातिएको थियो, उनको कोट उद्रिँदाखेरि पनि उनलाई चाहिँ अब कुनै दिक्कत भएन, कुनै किसिमको चाहिँ उनलाई चिन्ता भएन, च्यातिन्छ भने च्यातिन्छ भन्ने खालको चाहिँ भयो। उनको स्वभावमा परिवर्तन आयो अथवा चाहिँ उनी अब नयाँ शासन व्यवस्थामा अलिकति चाहिँ के हुन सक्यो, समायोजित हुन सके। प्रजातन्त्रको आगमनले बाबु साहेबको व्यक्तित्वमा पनि समय सापेक्ष परिवर्तन आएको। हरेक परिस्थिति समयसँग मान्छे चाहिँ घुलमिल हुन सक्नुपर्छ भन्ने कुरा हो भाइ बहिनीहरू। माउजङ बाबु साहेब राणा शासनमा त्यस्तो उदण्ड स्वभावको एउटा चाहिँ निरङ्कुश मान्छे, एउटा आतङ्कको चाहिँ एउटा प्रतीक रहेको व्यक्ति अब प्रजातन्त्र प्राप्त भइसकेपछि सुरुमा उनलाई केही समय चाहिँ गाह्रो भयो। घरि उच्च अहमको चाहिँ भावनाले उनलाई सताउँथ्यो भने घरि हीन मनोभावनाले उनलाई गिराउँथ्यो। अब उनलाई मान्छे देख्दाखेरि असजिलो हुन्थ्यो, अनेक शङ्का डर त्रास हुन्थ्यो। अब गृहमन्त्री त्यहाँ आएपछि कुराकानी गरेपछि सफा चिटिक्क बसेपछि सायद गृहमन्त्रीले पनि भन्यो होला, अब तपाईँले डराउनु पर्दैन, पहिलाको कुरा छोडिदिनुहोस्, अब नयाँ तरिकाले जाउँ, अब राम्रो कुरा गरौँ, नराम्रो कुरा नगरौँ, प्रजातन्त्र भनेको सबैको लागि हो भन्यो होला नि गृहमन्त्रीले पनि। त्यो भएपछि उनलाई पनि अलिकति ढुक्क भयो, हो त अब चाहिँ नयाँ परिस्थिति अनुसार जानुपर्छ, यो प्रजातन्त्र हाम्रा लागि पनि रहेछ भन्ने कुरा भयो होला भाइ बहिनीहरू। त्यो भएर उनको मनमा एउटा चाहिँ परिवर्तन आयो। देशको शासन पद्धतिले पनि व्यक्तिको व्यक्तित्वमा परिवर्तन ल्याउने हो। देशमा जस्तो शासन पद्धति छ, निरङ्कुश छ भने व्यक्ति पनि निरङ्कुश हुन्छ, देशमा प्रजातन्त्र छ भने व्यक्तिमा पनि प्रजातान्त्रिक मनोभावना आउँछ भाइ बहिनीहरू। प्रजातन्त्र भनेको अरूको विचारको सम्मान गर्ने, कसैले मेरो विरोध गर्यो भने पनि, मेरा कमी कमजोरी औँल्याइदियो भने पनि मैले त्यसलाई सुन्ने र आफूलाई सच्याउने व्यवस्था हो भाइ बहिनी। प्रजातन्त्र भनेको कुनै देशमा हुने, कुनै शासनमा बस्ने कुरा मात्रै होइन, हरेक व्यक्तिमा गरिने व्यवहार एउटा प्रजातन्त्र हो। प्रजातन्त्रमा अरूको कुरा सुनिन्छ, अरूका आलोचना सुनिन्छ, त्यो अनुसार आफूलाई सच्याइन्छ, आफूमा भएको घमण्ड त्यागिन्छ र अरूका कुरा र अरूको चाहिँ सरसल्लाह, अरूको सुझाव अनुसार आफूलाई अगाडि बढाइन्छ। यो प्रजातन्त्र भनेको व्यक्तिमा आउने कुरा हो, देशमा आउने कुरा मात्रै होइन। र अनि घर परिवारमा आउने कुरा पनि, घरमा सबैको कुरा सुन्ने, आफ्ना चाहिँ काम गर्ने मान्छेको कुरा सुन्ने, दाजुभाइको कुरा सुन्ने, सबैको कुरा सुन्ने हो भने भाइ बहिनीहरू यो नै प्रजातन्त्र हो। यहाँ यो कुरा पनि देखाउन खोजिएको छ भाइ बहिनीहरू।
यो निरङ्कुश भावना कुण्ठाग्रस्त हुन्छ, निरङ्कुश भावनामा अहमता हुन्छ कि हीन मनोभावना हुन्छ, तर प्रजातन्त्रमा त्यस्तो किसिमको भावना हुँदैन। मानिसहरूमा एकदमै चाहिँ प्रजातान्त्रिक मनोभावना हुन्छ भनेर यहाँ प्रजातन्त्रको चाहिँ ले मान्छेमा यो परिवर्तन ल्यायो भन्न पनि खोजिएको हो भाइ बहिनीहरू। राज्यको शासन प्रणाली पनि व्यक्तिको व्यक्तित्व निर्धारण गर्ने कुरा मैले चाहिँ भाइ बहिनीहरूलाई गरेँ। यसरी चाहिँ आज भाइ बहिनीहरू, आज हामीले समय सापेक्ष माउजङ बाबुसाहेबमा जस्तो किसिमको परिवर्तन आयो, हामीले पनि समय र परिस्थिति अनुसार आफूलाई बदल्नुपर्छ। हामी कहीँ उच्च अहमको शिकार भएका छौँ कि कहीँ हीन मनोभावनाका शिकार भएका छौँ कि, त्यसबाट आफूलाई जोगाउनुपर्छ, परिवर्तन गर्नुपर्छ। शङ्का उपशङ्का होइन, मान्छेसँग खुलेर कुरा गर्नुपर्छ। त्यसपछि मान्छेका चाहिँ खराब विचारहरू, खराब मनोभावनाहरू, डर, त्रास, आतङ्कको अन्त्य हुन्छ। समय र परिस्थिति अनुसार मान्छेले आफूलाई बदल्दै जानुपर्छ। त्यस्ता निरङ्कुश, अहङ्कारी, घमण्डी, दम्भ भएका चाहिँ बाबुसाहेब त परिवर्तन भयो भने हामी पनि परिवर्तन हुनुपर्छ भन्ने मूल विचार सन्देश यस कथाले व्यक्त गरेको छ। र भाइ बहिनीहरूले आगामी कक्षामा पनि मसिनो गरी अनुच्छेद रूपमा सस्वर वाचन र विभिन्न अभ्यासका क्रियाकलापहरू गर्ने नै छौँ, अझ स्पष्ट हुने नै छ भन्ने कुराहरू राख्दै भवानी भिक्षुद्वारा लेखिएको यो कथा मनोवैज्ञानिक कथा हो। यसमा मान्छेको व्यक्तित्वको कुरा गरिएको छ, मान्छेको उच्च अहम घमण्डी मनोभावना र मान्छेको एउटा चाहिँ डर त्रास हीन मनोभावनाको कुरा गरिएको छ र मान्छेलाई आफूलाई ठिक बिचमा कसरी राख्ने भनेर आफ्नो व्यक्तित्वको कुरामा विचार गर्नुपर्छ भन्ने विषयमा लेखिएको हुनाले यो मनोवैज्ञानिक कथा हो र हामीले पनि यो कुरालाई विचार गर्नुपर्छ भन्ने कुराहरू म आजको कक्षामा राख्दै भाइ बहिनीहरूबाट बिदा हुन चाहन्छु र आजको कक्षा यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार, धन्यवाद।